सो अब हामीले अगाडिको पोडकास्टमा पनि होइन, यहाँको स्टुडेन्ट लाइफ, त्यसपछि ग्रोसरीहरू यताउताको बारेमा चाहिँ कुरा गरेको थियौँ होइन। तर अनफर्चुनेटली त्यो टाइममा चाहिँ विभव अब यहाँ हामीसँग थिएन, सो नेपालमै थियो है। सो त्यही भएर अब अहिले चाहिँ म विभवलाई के सोध्छु भनेदेखि तिमीले ग्रोसरीहरू चाहिँ कसरी म्यानेज गरिरहेछौ र एज अ स्टुडेन्ट होइन, सो कस्टहरू चाहिँ तिमीले कसरी म्यानेज गर्ने है, सो त्यो कुरामा चाहिँ हाम्रो भ्युवर्सहरूलाई सजेसन दिदेऊ ल।
यो अलिकति गाह्रै कुरा हो। अब खाना पकाउँछु भने त पकाउनु मिल्छ, तर अर्डर गरेर खान मिल्छ भने चाहिँ फेरि अब बाहिर खाए पनि बर्गर खाने, पछि पिज्जा खाने भन्ने कुरा हो।
अबे साले।
आजकल म चाहिँ बढी स्यालेड खान्छु, अलिकति राम्रो लाग्छ, हेल्दी फिल हुन्छ, तर अब बढी म्यानेज हुन्छ, त्यो हावा कुरा हो, त्यही पनि अलिकति त्यो हो। अनि अब अस्ति I think last पडकास्टमा सुन्दाखेरि चाहिँ एउटा कुरा आएको थियो, जेरेमाइजिन भन्ने कुरा आएको थियो। सो त्यो पनि त्यहाँ पनि जानुपर्छ, मान्छेहरू जान्छन्, गएर सामान लिने, खाने, अनि अब अन्डा खाने, मासु खाने सस्तै हुन्छ, धेरै महँगो त हुँदैन। अब बाहिर खायो भने महँगो हुन्छ, घरै पकाएर खान्छ भने सधैँ हो, त्यो त खासै गाह्रो छैन।